संसारलाई दर्शकहरूलाई हसाँउनेले मलाई रुवाएर जानुभयो। मैले सोच्दै नसोचेको कुरो भयो। म 9 बजीतिर फोन गरेको, तपाईँ कहाँ हुनुहुन्छ भन्यो भन्दा म बौद्धमा छु भन्नुभयो क्या। अनि घर जानु है, छिटो घर जानु भनेको, ल ल भन्नुहुन्थ्यो। अब यहाँ त अब बुहारीले 1 बजीसम्म हेरेको अरे, 1 बजीसम्म गाडी आएको थिएन अरे। हिजो बिहानसम्म राम्रै, जाऊ न त जाऊ, तिम्रो बाबुजी बिरामी छ, म पनि भेट्नु जान्छु भनेर मलाई पठाएको। अनि म गएको।
चाबी छैन, चाबीले हो।
ए
अनि त्यसपछि यहाँ ठोकेछ, यहाँ बुढो यहाँ ठोकेछ होइन।
भनेपछि यहीँ लड्नु भएछ?
यहाँ लडेर यो रगत मैले पछि छोपेको हो।
यो हल्का तरिकाले प्रस्तुत गर्नुहुन्न, यसलाई राम्रोसँग गर्नुहुन्छ भन्ने भन्दा भन्दै पनि अब अकस्मात यस्तो घटना भइदियो र हिजोको कार्यक्रममा समेट्न सकेको भएदेखि त्यो नै मेरो श्रद्धाञ्जली हुन्थ्यो होला। अब मैले त्यो श्रद्धासुमन अर्पण गर्न पाइनँ उहाँलाई र एकदमै म धेरै नै ज्यादै मर्माहत छु कि उहाँले आफै फोन गरेर चाहिँ यति गरिदिनु है भनेर भनेकोमा पनि मैले गर्न पाइनँ।
वरिष्ठ गायक एवं कलाकार जयनन्द लामाको निधनले यति बेला सिङ्गो कला क्षेत्र शोकमा डुबेको छ। लामाको असामयिक निधनमा सबै कलाकर्मीहरूले शोक व्यक्त गरेका छन्। बुधबार बिहान भक्तपुर कौशलटारमा उहाँकै निवासमा लामाको निधन भएको हो। बिहान 2 बजे घरमा पुगेपछि घर अगाडि गाडीबाट ओर्लने क्रममा लामा लडेको बताइन्छ।
पार्क गर्नुभयो र गाडी पार्क गरेसँगै निस्किने क्रममा उहाँको जुत्ता अल्झियो र अल्झिसकेपछि साइडमा रहेको यो वाल म तपाईँलाई देखाउन चाहन्छु। साइडमा रहेको यो वालमा उहाँ निस्किसके पश्चात यसरी निस्किनु भयो। देख्नुहुन्छ उहाँ यसरी यो ढोका बन्द भइसकेपछि।
यसबारेमा उहाँका माइला भाइले यसरी जानकारी दिएका छन्।
राति 1:30 बजीतिर आउनुभएछ घरमा।
ए
अनि त्यो घरमा आउने क्रममा यहाँबाट गाडीमा ओर्लिने क्रममा यहाँबाट अड्केछ, यहाँ यसरी अड्केछ, क्लचमा ब्रेकमा यहाँ खुट्टा अड्केछ होइन। अड्केर चाहिँ चाबी पनि हातमै छ, हातमै अड्केछ होइन। यहाँबाट यसरी निक्लिने बेलामा निक्लिने क्रममा खुट्टा यहाँ अड्केछ कि, यहाँ अड्केछ, चाबी हातमै छ होइन, चाबी हातमै छ, मोबाइल हातमै छ,
त्यो सिसा खोलिदिनु न उतापट्टिको।
चाबी छैन, चाबीले हो, चाबी छैन, चाबीले हो।
ए
अनि त्यसपछि यहाँ ठोकेछ, यहाँ बुढो यहाँ ठोकेछ। अनि तुर्नै थाहा भयो भए बुढो बाँध्ने, तुर्न थाहा भएन।
ए
भोलिपल्ट बिहान बुहारीले उठ्यो,
बिहान त्यो मोबाइलमा फोटो खिच्यो होला नि कसैले, त्यो पनि।
मोबाइलमा फोटो खिचेको छैन, मैले खिच्नु दिएन, मोबाइलमा फोटो खिच्नु दिएको छैन। यहाँ हुने चाहिँ मोबाइलमा फोटो नखिच भनेर मैले खिच्नु दिएन। मोबाइलमा फोटो खिच्नु लागेको थिएँ मैले, मोबाइल सोबाइल को कसको मोबाइल त खोसेर पनि फ्याँकेँ मैले होइन।
भनेपछि यहीँ लड्नु भएछ?
यहाँ लडेर यो रगत मैले पछि छोपेको हो। यहाँ टाउको यहाँ ठोक्नु भएछ। अनि त्यसपछि हामीले
कति बजे थाहा पाउनुभयो बिहान?
बिहान 6 बजे बिहान, हजुर
बिहान 6 बजे। रातिभरिसम्म कसैले खोजी खोजी केही गर्नु भएन?
थाहा भएन। हेलो, म जयनन्द लामा भाइ माइला ए, यहाँबाट हामीले तानेर उता लग्यो।
ए जे जस्तो कि यहाँ चाहिँ दाइको त्यो लडे जुत्ता चाहिँ भित्रै रहेछ भन्ने।
जुत्ता मैले निकालेर राखेको, जुत्ता मैले खोल्यो, जुत्ता मैले खोलेर चाहिँ मैले राखेको यो जुत्ता छ।
ए ए हजुर। ए दाइ हिजो चाहिँ खासमा कहाँ जान्छु भनेर परिवारलाई?
हिजो सुटिङमा 12 बजीसम्म सुटिङको मिटिङमा छ भन्ने कुरा सुनेको थिएँ होइन।
ए
सुटिङमा हिजो पनि दिनभरि सुटिङमै, अनि सुटिङमा छु हामी भन्थ्यो। अनि त्यसपछि म त अब 1 बजीतिर यहाँको मान्छेले 1 बजीतिरसम्म आएको छैन भन्ने कुरा भयो, उनीहरूले पनि आएको छैन भन्ने कुरा भयो। अनि 1:30 बजे, 2 बजी उनीहरू फर्केर आउँदाखेरि यो यहाँ लाइट बलिरहेको थियो। लाइट कसरी बल्यो भने त्यो खुट्टा त त्यहाँ बसिरह्यो, उनीहरूले मान्छे देखेन है।
ए
देख्यो भए त उनीहरूले त हो।
ए
यहाँको इष्टमित्रले निकै राम्रो मिठो काम
ए भनेपछि यो साइड लाइट बलेको आधारमा के भएछ भन्ने कुरा।
बल्यो भएछ। अनि त्यसपछि बिहान बुहारी माथिबाट आएर हेर्दाखेरि,
ए अनि
अनि म पनि आत्तिएर आउँदाखेरि बुढा गइसक्यो।
जस्तै कि उहाँको मिसेज पनि अब हजुरको भाउजू पनि चाहिँ माइत हुनुहुन्थ्यो अरे।
भाउजू भाउजू होइन, यहीँ छ नि, होइन यहीँ छ भाउजू।
ए माइत, ए जस्तै हजुरहरू कतिजना दाजुभाइ?
हामी तिन दाजुभाइ, कान्छा यतातिर कता छ, म माइला, ऊ जेठा, म जेठा।
ए जेठो दाइ। ए
हजुर आर्मीमा सबै
म आर्मीमा बिजिन पाकेर
ए दाइ पनि सँगै हुनुहुन्थ्यो हजुरसँगै?
म ऊ 4 वर्ष चाहिँ हामीतिर सँगै थियो। अनि म जागिर नखाने भने, अनि मलाई क्याप्टन दिए पनि म जागिर खान्न भन्नुभयो। अनि
जस्तै कि दाइलाई चाहिँ अब यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ बिहानसम्म थाहा नपाउनु अथवा हिजो नै केही भयो कि भन्ने त्यो अलिकति आशंका पनि व्यक्त गरिएको छ नि त्यो।
हिजो के हुन त अब यहाँ आएर लडेर चाहिँ के हो, अब असङ्ग त सँगै छैन नि यहाँ।
र चाहिँ उहाँले चाहिँ जस्तो हजुरले त उठाउनु भयो होइन, उहाँले ड्रिङ्क गर्नुभएको रहेछ केही थियो
हजुर, ड्रिङ्क त उसको त अनिवार्य बेलुका हुन्छ, त्यो त अनिवार्य।
हुन्छ है, त्यसले गर्दाखेरि अलि उहाँ अलि राम्रोसँग झर्न गाह्रो भयो होला उहाँलाई।
थेक्न सकेन। खुट्टा पनि पहिला त्यो तामाङ फिल्म बनाउनु खुट्टा पनि भाँचेको, खुट्टा पनि भाँचेको, खुट्टा अलिकति लुलो छ
ए
उहाँको अब खाने बानी पनि थियो, अब फेरि अलिक खाँदाखेरि अलिक अनकन्ट्रोल हुनुभयो।
थियो। अनि त्यो खाने बानी खाने खाएर आउनुभयो होला, यहाँ त्यति थेक्न सकेन। यहाँ
त्यही त।
जस्तै कि दाइको चाहिँ परिवारमा चाहिँ को को हुनुहुन्छ उहाँको?
अहिले दुईवटा छोरा छन्, दुईवटा छोरा छ, अनि दुईवटा बुहारी, दुईवटा छोरा, एउटा नातिनी छ।
छोरीहरू चाहिँ हुनुहुन्न?
छोरीहरू छैन, दुईवटा छोरा।
जस्तै कि उहाँको छोराहरू चाहिँ के के गर्नुहुन्छ पेसा?
छोराहरू टिचर गर्छ, यहीँ स्कुल खोलेको छ, एउटाले यहाँ स्कुल खोलेको छ, एउटाले कपनमा स्कुल खोलेको छ। दुइटै आफ्नो व्यवस्था गर्दै हुन्छ, आफ्नो व्यवस्था।
आफ्नो व्यवसाय गरिरहनु भएको छ। जस्तै कि यहाँ परिवारमा चाहिँ को को बस्नुहुन्छ? यहाँ चाहिँ दाईहरू मात्रै बस्ने हो कि
अहिले ऊ बुहारी उयो सबभन्दा पहिला देख्ने बुहारी उयो यो उयो उयो उनलाई देखाउनु हो, यो पहिला देख्ने चाहिँ उसैले हो है। अनि त्यसपछि उहाँ माथिबाट उहाँहरू दाइ भाउजू
यहाँ चाहिँ जयनन्द दाई कति वर्षदेखि बस्नु भएको छ है? धेरै पुरानो हो
यहाँ त भोला के अरे गङ्गुबाबुको घर बेच्नु साथ यहाँ आएर बसेको धेरै वर्ष भयो।
भनेको धेरै वर्ष भयो? कति जति भयो होला?
भोला 40 वर्ष, 30-40 वर्ष भइसक्यो।
40 वर्ष।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ? हजुर चाहिँ कौशल माथिबाटै?
म कौशल कमल विनायकमा, मेरो घर कमल विनायकमा, कान्छा भाइको त्यो कमल विनायक कान्छा भाइको उसमा रामकोट, मेरो कमल विनायकमा, हामी तिन भाइ।
हजुर। ए
हजुरसँग केही सल्लाह हुन्थ्यो अब यो फिल्म खेल्दैछु, यो गीत निकाल्दैछु, त्यस्तो कति भइरहन्छ?
त्यो त हुन्छ, भइरहन्छ। यो फिल्म खेल्छु, यस्तो गर्छु भन्ने त्यो त हामी
तपाईँको हिजो अस्ति नै भेट भएको थियो कि हजुरसँग कहिले भेट भएको थियो?
अहिले एक हप्तादेखि भेट्न भएको, हामी भेट्न भएको एक हप्तादेखि न त।
ए एक हप्ता जति भयो। ए यो फिल्मको गीतको विषयमा कुन कुरा गर्नुभएको थियो अन्तिम भेटमा?
अहिले यो चाहिँ फिल्मको चाहिँ यसको चाहिँ अस्ति फिल्म यो फिल्म सुटिङ मिटिङ छ भन्ने कुरा मैले हिजो चाहिँ फोनमा व्यस्त गर्नु भएन, उहाँको व्यस्तले गर्दा यही फिल्मको सुटिङको ऊ चाहिँ मैले सोध्नु पाएन
ए
अहिले कुन फिल्म भन्नुभयो?
हिजो त्यो।
म ढिला आएँ त्यही भएर
होइन, यो अहिले लास्ट बनाउँदै गरेको फिल्मको चाहिँ ऊ छैन,
भन्नुभएको छैन होइन?
भन्नुभएको छैन। ए उहाँले के काममा जानुभयो वा डाइरेक्टरलाई भेट्न जानुभयो भन्ने कुरा हामीले सुनेका छौँ होइन?
दिएको छैन। अस्ति चाहिँ
कुन फिल्मको के को लागि?
बौद्धमा के रमाइलो के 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 छ नि त्यो रमाइलो कार्यक्रममा हो, त्यस हल्का रमाइलोमा हो, त्यसमा छु म भन्ने कुरा त्यो दिन हामी फोनमा कुरा पनि भएको छैन, भेट्नु।
हल्का रमाइलो, त्यही हल्का रमाइलोको।
हिजो त्यति रातिसम्म बस्नुभएको कारण केही रहेछ, अरू केही कामको रहेछ कि के रहेछ?
उहाँले भन्नुहुन्थ्यो कि मिटिङमा
ए
कलाकारहरूको मिटिङमा छ भन्ने कुरा चाहिँ मैले
ए हुन्छ हुन्छ, thank you so much.
स्टपमै आयो कि?
लामाको निधन हुनु अघिल्लो दिन मात्रै उहाँको श्रीमती चाहिँ माइत जानुभएको थियो र उहाँको माइतमा चाहिँ परिवारका सदस्य बिरामी हुनु भएपछि उहाँ माइत पुग्नु भएको थियो र माइत हुँदाहुँदै पनि राति अबेरसम्म पनि लामासँग उहाँको कुराकानी भएको उहाँको धर्मपत्नीले हामीलाई यसरी बताउनु भयो। अब हजुरलाई चाहिँ यो घटना चाहिँ बिहान मात्रै थाहा पाउनुभयो?
गयो, म माइत गएको थिएँ। अनि बुहारीले पो बादल लडिरहनु भएको रहेछ भन्यो।
हजुर चाहिँ कहिले जानुभएको थियो माइत?
हिजो बिहान 11 बजी गएको, भाउजू बिरामी थियो। अनि भाउजू आउनुभएछ, अनि जान्छु भनेर भनेको। अनि जाऊ न त, तिमीलाई हतार हुन्छ भने खानासाना म आफै पकाएर खान्छु भन्नुभयो।
ए भनेपछि हजुरलाई चाहिँ म बाहिर जाँदैछु भनेर चाहिँ भन्नुभएको थियो
अनि तपाईँको आज कहीँ जानु छ भनेर भन्दाखेरि छैन, मेरो आज कहीँ जानु छैन भनेर भन्नुभयो। अनि बुहारीले भनेको बेलुका मेरो यहाँ मिटिङ छ सुटिङको, डाइरेक्टरसँग प्रोड्युसरसँग भनेर, अनि एउटा आसमान भन्ने भान्जा बाबुसँग भेटाइदिनु पर्ने छ भनेर भन्नुभएको थियो अरे। 7 बजी निस्केर जानुभएको अरे यहाँ घरबाट।
बेलुकाको?
अनि म 9 बजीतिर फोन गरेको, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दा म बौद्धमा छु भन्नुभयो क्या। अनि घर जानु है छिटो घर जानु भनेको, ल ल भन्नुहुन्थ्यो।
अब बिहान मात्रै तपाईँले त घटनास्थल हेर्नुभएको भएन होला।
हेरेँ आउँदाखेरि त पुलिसहरू रहेछ टन्नै, टोलको मान्छेहरू पनि रहेछ, अनि लडिरहनु भएको रहेछ। मलाई त हेर्नु पनि दिएन, म त यसो कुनामा लडिरहनु भएको रहेछ।
जस्तो कि यहाँ वरिपरि चाहिँ त बिहान मात्रै थाहा पाएछ, किन त्यो खासमा कसैले पनि याद नगरे हो कि?
अब यहाँ त अब बुहारीले 1 बजीसम्म हेरेको अरे, 1 बजीसम्म गाडी आएको थिएन अरे।
राति ढिलो आउनुभयो।
ढिलो आउनु भएछ।
थाहा पाएन।
भनेपछि राति त उताबाट चाहिँ को डाइरेक्टरसँग भेट्न जानु भन्ने कुरा
त्यो डाइरेक्टरको नाम चाहिँ मलाई थाहा भएन, तामाङै भन्नुहुन्थ्यो डाइरेक्टर। अनि मैले फेरि त्यसो सोधी पनि रहेन।
दाइलाई अरू केही प्रेसर सेसर केही थियो कि?
प्रेसर छ, प्रेसर पनि छ, युरिक एसिड पनि छ। अनि अस्ति मात्रै 1 वर्ष भयो कि घाँटीको अपरेसन गरेको, औषधिहरू खाइरहनु भएको थियो।
अनि त्यही भने चाहिँ अब अल्झेर लडेको भन्ने कुरा छ होइन, त्यही त होला नि, अरू केही त्यस्तो त केही त
त्यही हो, लडेकै हो। अब त्यहाँ खुट्टा दुइटा चाहिँ भित्र रहेछ अरे, त्यहाँ पर्खालमा ठोकिएको रहेछ अरे, टाउकोमा घाउ रहेछ अरे, अनि बान्ता पनि गरेको रहेछ अरे।
हुन्छ
त्यो ढोका सँगसँगै लडेछ कि।
हुन्छ हजुर, हामी आफू सम्हाल्नुहोस्। अब एकदमै दैवी यो भनौँ न, एका अकस्मात भयो सबै कुराहरू। अब यसलाई जे पनि हामी दर्शकहरूले श्रोताहरूले दाइलाई सम्झिरहन्छौँ। नेपाली कलाकारितामा उहाँले जुन योगदान दिनुभएको छ, तपाईँको मात्रै, तपाईँको श्रीमान मात्रै होइन, हाम्रो प्रिय कलाकार हुनुहुन्छ, हाम्रो प्रिय दाई हुनुहुन्छ। दाई हाम्रो सधैँ सम्झनामा रहनुहुनेछ। धन्यवाद।
संसारले दर्शकहरूलाई हसाँउनेले मलाई रुवाएर जानुभयो। मैले सोच्दै नसोचेको कुरो भयो।
होइन हजुर, छोरा छ, अब हामी सम्हाल्नु हामी।
यस्तो होला सोच्दै नसोचेको चित भयो, के भयो, अचम्मै भयो।
हुन्छ, नरुनु।
हिजो बिहानसम्म राम्रै, जाऊ न त जाऊ, तिम्रो भाउजू बिरामी रहेछ, म पनि भेट्नु जान्छु भनेर मलाई पठाएको। अनि म गएँ।
लोकगायक, सङ्गीतकार, गीत सङ्कलक, अभिनेता, निर्माता तथा निर्देशक लामा 5 दशकदेखि कलाकारितामा सक्रिय थिए। कलकत्ते काङ्ग्यो केस मेरो बाङ्ग्यो, टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन तकदिरमा रैना छ गीत गाएर निकै चर्चामा आएका लामाले हेलम्बु डाँडा पारी मेरो माया छ भने त्यता, लौ न हजुर के गरौँ, नक्कलीलाई पातलीलाई कसरी बे गरौँ, चुइँ चुइँ चुइकने जुत्ता, के को साँचो डल्ली रेशम फलामको साँचो, पानको पात सलल्ल पानी यहीँ बस्यो, बानी आँखैमा गाजलु काखैमा मादलु जस्ता लोकगीत अझै पनि उत्तिकै लोकप्रिय रहेका छन्। विक्रम सम्वत 2030मा मनको बात चलचित्रबाट पहिलो पटक अभिनय यात्रा सुरु गरेका लामाले लोकगीतको शब्द सङ्कलन, गायन, सङ्गीत तथा निर्देशन समेत गर्दै आएका थिए। 100 भन्दा बढी चलचित्र र दर्जनौं टेलिचलचित्रमा र केही म्युजिक भिडियोमा समेत अभिनय गरेका उनले पछिल्लो समय हाँस्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आएका थिए।
किन आउनु पऱ्यो र?
2 दिन 3 दिन अगाडि मात्रै मलाई फोन गर्नुभएको थियो उहाँले। अनि उहाँले के भन्नुभएको थियो भने एउटा गीत मैले निकालेको छु, त्यो गीतको बारेमा चाहिँ तपाईँको बागिनामा राखिदिनु न भन्नुभएको थियो। अनि अब हामी पहिल्यैदेखि नै सँगै धेरैचोटि हामी सहकार्य गरिसकेका छौँ। जस्तै मेरो हर्के हलदारमा उहाँले लामो समयसम्म अभिनय गर्नुभएको थियो। अनि एकदमै सरल मान्छे, एकदमै रसिक मान्छे क्या, एकदम कहिले पनि निरस नदेखिने, जहिले पनि हँसमुख देखिने, अनि अभाव छ भने पनि त्यो अभावलाई प्रदर्शित नगर्ने क्या, परिपूर्ण छ जस्तो देखिने, अनि मिलनसार हुनुहुन्थ्यो, एकदमै मिलनसार हुनुहुन्थ्यो। अनि मलाई दुःख चाहिँ के लाग्यो भने अब अस्ति फोन गर्नुभएको थियो, मैले हिजोको अङ्कमा समेट्न सकिनँ त्यो सामग्रीलाई। अनि मैले चाहिँ के सोचेँ भने उहाँको चाहिँ अलि इन्टरभ्यू गरेरै अलि राम्रैसँग गर्नुपर्छ भन्ने सोच बनाएर त्यो गीतमा त्यो के हाल्ने भनेर म पर्खेँ अर्को हप्ता गर्ने भनेर। दुर्भाग्य आज बिहानै यो दुःखद समाचार सुन्नु पऱ्यो। र समष्टिमा कुरा गर्दा उहाँ एकदम बहुप्रतिभाशाली होइन, उहाँ हरेक कुराले चाहिँ अब जस्तै कसैमा गीत गाउने क्षमता हुन्छ, कसैमा अभिनय गर्ने हुन्छ, कसैमा क्यारिकेचर गर्ने हुन्छ, कसैमा के हुन्छ, कसैमा के हुन्छ, तर उहाँमा चाहिँ सम्पूर्ण कुराहरू थियो क्या। मैले गर्दाखेरि हामी सुटिङ पिरियडमा सुटिङदेखि बाहेक उहाँले जुन रमाइलो गर्नुहुन्थ्यो त्यो सुटिङमा गर्ने अभिनयभन्दा धेरै अरू थप अभिनयहरू उहाँले हामीलाई गरेर देखाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। र हामीलाई कहिले पनि त्यो सुटिङ हुँदाखेरि पनि हर्केलदारको सुटिङभरि पनि हामी सुटिङमा आएको भन्ने अनुभवै हुँदैन थियो क्या। उहाँले चाहिँ एउटा पिकनिक आएको माहौल बनाइदिनुहुन्थ्यो अनि सबैलाई सबै सम्मान गर्ने, सबैसँग साह्रै सम्मान गरेर बोल्ने, एकदमै मृदुभाषी हुनुहुन्थ्यो। र कलाका यात्रामा हिजो अस्तिसम्म पनि उहाँ गीत रेकर्डमै हुनुहुन्थ्यो। उहाँ भनौँ न, उहाँ एकदमै कला यात्रामा समर्पित रहँदा रहँदै उहाँले देहत्याग गर्नुभएको छ होइन।
जस्तो यस्तो रिग्रेट कतिपय अवस्थामा भइरहेको छ पत्रकारहरूलाई होइन, गर्छु भन्दा भन्दै हामीलाई छोडेर गएको अवस्था छ। यो रिग्रेटलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यही त, म त आज बिहानदेखि जस्तै आज पनि म रजतपटको काममा व्यस्त हुनुपर्ने मान्छे, तर एकदमै मलाई त्यो केही काम गर्न आइरहेकै छैन क्या, किनभने यति चाँडो बित्नुहुन्छ भने मैले परिकल्पनै गरिनँ। अब उहाँको त्यो कबड्डी आइरहेको थियो अर्को फिल्म होइन, अब उहाँ अरू अरू अर्को त्यो एउटा डान्स के अरे एउटा रियालिटी सोमा उहाँ फेरि जज हुने कुरा थियो लोक स्टारमै। अनि ती कुराहरू अगाडि बढिरहँदाखेरि उहाँसँग त बारम्बार भेट भइरहन्छ, गरिरहन्छ र उहाँको एउटा यो हल्का तरिकाले प्रस्तुत गर्नुहुन्न, अहिले राम्रोसँग गर्नुहुन्छ भन्ने भन्दा भन्दै पनि अब अकस्मात यस्तो घटना भइदियो र हिजोको कार्यक्रममा समेट्न सकेको भएदेखि त्यो नै मेरो श्रद्धाञ्जली हुन्थ्यो होला। अब मैले त्यो श्रद्धासुमन अर्पण गर्न पाइनँ उहाँलाई र एकदमै म धेरै नै ज्यादै मर्माहत छु कि उहाँले आफै फोन गरेर चाहिँ यति गरिदिनु है भनेर भनेकोमा पनि मैले गर्न पाइनँ। म ज्यादै दुःखी छु।